कसैसँग दुखी हुनुभन्दा एक्लै दुखी हुनु धेरै जाति हुन्छ। मार्लिन मुनरेको यो भनाइसँगै नमस्कार अनि हार्दिक स्वागत छ हजुरहरूलाई कार्यक्रम लोकसंगारको पर्खाइमा रहनुहुने सम्पूर्ण लोकपारखी मनहरूमा। नेपाली मन र संस्कृतिका कुरा, घाँस काट्दा गोठालो लाग्दा मिलापात गर्दाका कुरा उकाली ओह्राली गर्दै गाउने लोकभाकाहरूको सङ्गालो यो हो कार्यक्रम लोक सङ्गालो। आज पनि कार्यक्रम लोक सङ्गालो लिएर एकैसाथ उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र घनश्यामजीसँगै आवाजमा छु म लोकपारकी लोक दुनियाँको मान्छे प्रभात न्यौपाने। घाँस काट्ने घसेनीलाई सम्झिने, गोठालाहरूलाई सम्झिने, उकाली ओह्राली गर्दै वनजङ्गल मेलापात गर्दा गाउने ती लोक भाकाहरूलाई सम्झिने गर्छौँ। कार्यक्रम लोक सङ्गालोको बसाइमा रहेर कार्यक्रम लोक सङ्गालो हामीले शुक्रबार बाहेक हरेक दिन बिहान यसै समयमा अर्थात् बिहान 10:15 बजेदेखि करिब करिब 11 बजुन्जेलसम्म मात्र सामुदायिक रेडियो विजयनगर एफएम विजयनगरको आवाज 100.7 मेगाहर्जबाट लिएर आउने गर्छौँ। त्यस्तै हामीलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ। रेडियो विजयनगरको अफिसियल फेसबुक एकाउन्ट रेडियो विजयनगरबाट संसारको जुनसुकै स्थानमा रहेर पनि कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। अबको 11 बजुन्जेलसम्म कार्यक्रम लोक सङ्गालोमा तपाईँ र म सँगसँगै सहकार्य गर्नेछौँ। कार्यक्रमलाई सुनेर र सहभागिता जनाएर साथ दिनुहुनेछ यो विश्वास लिएको छु मैले। सम्पर्कमा ल्याई तपाईँ आज शनिबार हो, तपाईँलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याई तपाईँभित्र रहेका कलाकारलाई प्रस्फुटन गराई उत्कृष्ट एकजनालाई पुरस्कृत गर्नेछौँ। आजको बसाइमा रहेर तपाईँ आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 को बाटो भएर यो आग्रह गरे तपाईँ तमाम लोकपारखी मनहरूमा। यति बेला कार्यक्रमको दैलो गाड्दछु यो मिठो लोक भाकाबाट। त्यसपछि म आउनेछु। तपाईँ पनि 9812938312 डायल गर्दै गर्नुहोला है।
मैलाई भन्छौ बिर्सिए जस्तो छ, आफै जलाई सोच्यौ तिमीलाई कस्तो छ, किन शङ्का गर्छौ अझै झन्। छाती चिरी देखाउन मिल्ने भए सानो माया बुझ्थ्यो होला बल्ल तिम्रो मन। मैलाई भन्छौ बिर्सिए जस्तो छ, आफै जलाई सोच्यौ तिमीलाई कस्तो छ, किन शङ्का गर्छौ अझै झन्। छाती चिरी देखाउन मिल्ने भए सानो माया बुझ्थ्यो होला बल्ल तिम्रो मन। छाती चिरी देखाउन मिल्ने भए सानो माया बुझ्थ्यो होला बल्ल तिम्रो मन।
यो मिठो लोकभाकासँगै पुनः स्वागत गर्दछु तपाईँ सम्पूर्ण लोकपारिक मनहरूलाई। तपाईँ यति बेला सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जमा कार्यक्रम लोक सङ्गालो सुनिरहनु भएको छ। आज हामी शनिबार बसाइमा छौँ। तपाईँलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याई तपाईँभित्र रहेका कला गलालाई प्रस्फोटन गराई उत्कृष्ट एकजनालाई विजेता घोषणा गर्नेछौँ। आजको बसाइमा रहेर तपाईँ 9812938312 को बाटो हुँदै र तपाईँलाई मनपर्ने लोकभाका गुनगुनाउन सक्नुहुन्छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गर्छु। हेलो, हजुर नमस्कार।
हजुर नमस्कार,
को बोल्नुभयो, कहाँबाट?
म कपिलवस्तुबाट बोल्दैछु। मेरो नाम वीरेन्द्र गिरी हो।
कपिलवस्तु कुन ठाउँबाट भन्नुभयो?
कपिलवस्तुको तौलिहवा नगरपालिका 5बाट, कपिलवस्तु नगरपालिका 5।
वीरेन्द्र के भन्नुभयो नाम?
गिरी।
वीरेन्द्र गिरी है।
हजुर,
वीरेन्द्रजी, के छ तौलिहातिरको हालखबर?
एकदमै ठिक छ, पानी परिरहेछ भनौँ।
पानी परिरहेको छ है। रेडियो सुन्नु भएको छ?
हजुर हजुर
ब्याकग्राउन्डमा तपाईँको म बोलिरहेको आवाज पनि मैले यतैबाट सुनिरहेको छु। पक्कै पनि तपाईँले रेडियो सुनिरहनु भएको छ।
हजुर हजुर
एकदमै कार्यक्रमलाई धेरै माया गर्नुहुन्छ। तपाईँसँग दोस्रोचोटि कुराकानी भइराखेको छ है हाम्रो।
हो।
एकदमै। वीरेन्द्रजी, हामी शनिबारे बसाइमा छौँ। कार्यक्रमको नियमबारे त तपाईँलाई भन्नुपर्ने आवश्यकता छैन होला पक्कै पनि है।
हजुर हजुर
एकदमै लोकभाका गुनगुनाउन सक्नुहुन्छ।
हुन्छ, म सुरु गर्छु है त।
एकदमै सुरु गर्नुहोस्।
ए दिदी बहिनी दाजुभाइ मनकारी, दाजुभाइ मनकारी, छोटो मिठो दिँदैछु जानकारी, देश बनेको देख्न मन लाग्छ। यही देशमा केही नै गरेर मलाई इतिहास लेख्न मन लाग्छ। दाजुभाइ मनकारी, दाजुभाइ मनकारी, छोटो मिठो दिँदैछु जानकारी, देश बनेको देख्न मन लाग्छ। यही देशमा केही गरी ए हजुर मलाई इतिहास लेख्न मन लाग्छ। यो देशमा केही गरी ए हजुर मलाई इतिहास लेख्न मन लाग्छ। ए हाम्रो देश सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल, अनेक भाषा वेशभूषा हो नेपाल, आफ्नै देश देख्न मन लाग्छ। देश बनाउन केही गरौँ ए हजुर मलाई इतिहास लेख्न मन लाग्छ। देश बनाउन केही गरौँ ए हजुर मलाई इतिहास लेख्न मन लाग्छ। यति नै।
वीरेन्द्रजी, निकै मिठो शब्दमा लोकभाका गुनगुनाउनु भयो, आफ्नै शब्द हो?
हजुर हजुर, यो आफ्नै शब्द हो, तर लय भने एउटा चिठी लेख्न मन लाग्छको हो।
एकदमै एकदमै निकै मिठो शब्दमा लोकभाका गुनगुनाउनु भएको छ, स्वर पनि निकै मिठो छ। कार्यक्रममा अन्तिमसम्म सुन्नुहोला यो आग्रह गर्छु र अहिले भने छुट्छौँ। नमस्कार वीरेन्द्रजी।
नमस्कार।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा तौलिहवाबाट वीरेन्द्र गिरीजी हुनुहुन्थ्यो। तपाईँ पनि आउन चाहनुहुन्छ र आफूभित्र रहेको कला गलालाई प्रस्फोटन गराउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 को बाटो भएर आउन सक्नुहुन्छ। कार्यक्रम लोक सङ्गालो सुनिरहनु भएको छ, जुन कार्यक्रमलाई प्रायोजन गरेको छ सन्देश इलेक्ट्रिकल्सले, जहाँ तपाईँले इलेक्ट्रिकल्स इलेक्ट्रोनिकका सम्पूर्ण सामान तथा घर वायरिङ, बाथरुम फिटिङ र प्लम्बिङका लागि चाहिने PPR, CDBC, PVC pipe, पानी ट्याङ्की, कम्फर्ट सिट, वास बेसन, टोटी धाराहरू पाउनुहुन्छ। साथै दक्ष टेक्निसियनद्वारा घर वायरिङ र प्लम्बिङको काम पनि गरिन्छ। तपाईँ त्यहाँबाट जुनसुकै कम्पनीका राइस कुकर, मिक्सर, मोटर पङ्खाहरू 3 महिनाको ग्यारेन्टी र 2 वर्षको वारेन्टीका साथ पाउन सक्नुहुन्छ अनि फ्रीमा होम डेलिभरी सेवा पनि छ सन्देश इलेक्ट्रिकल्समा। प्रोप्राइटर हुनुहुन्छ तौलेश्वर खटिक। सन्देश इलेक्ट्रिकल्स विजयनगर गाउँपालिका 4 शङ्करपुर स्थित झुलनिया चोकमा रहेको छ। पक्कै पनि एकचोटि सेवा गर्ने अवसर दिनुहोला। हामी तपाईँलाई आग्रह गरिरहेका छौँ 9812938312 को बाटो भएर आउन। यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा, आउनुहोस्, उहाँलाई स्वागत गर्छु। हेलो, हजुर नमस्कार। हेलो,
हेलो हजुर नमस्कार।
हजुर नमस्कार। नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म फिनल्यान्डबाट सावित्रा बेलबासे।
तपाईँको आवाज एकदमै कम आइराखेको छ, फेरि एकचोटि नाम भनिदिनुहोस् न है।
म फिनल्यान्डबाट सावित्रा बेलबासे।
सावित्राजी,
हजुर हजुर,
के छ हालखबर? फिनल्यान्डतिरको हालखबर के छ?
ठिक छ, सबै ठिक
यतातिर पनि ठिक छ, बर्खा लागिराखेको छ, गाउँघरतिर चाहिँ रोपाइ चलिराखेको छ अहिले।
हजुर हजुर।
कार्यक्रम सुनिरहनु भएको छ सावित्राजी?
हजुर हजुर, कार्यक्रम सुनिरहेको।
कस्तो लागिरहेको छ?
एकदम राम्रो लाग्यो।
निकै टाढाबाट सम्झिनुहुन्छ हामीलाई, एकदमै माया गर्नुहुन्छ, निकै खुसी छौँ है हामी। यो माया सदैव हामीले पाइराख्नेछौँ, यही आशा छ।
हजुर हजुर।
सावित्राजी, आज शनिबारे बसाइमा हुनुहुन्छ, लोकभाका गुनगुनाउन आउनु भएको छ पक्कै पनि है?
हजुर हजुर।
एकदमै सुरु गर्न सक्नुहुन्छ, म तपाईँको आवाज सुन्न आतुर रहेको छु।
हजुर, ल हुन्छ, प्रयास गर्छु ल।
एकदमै।
यति माया गरेकी छु कि तिम्रै यादले चल्छ यो ढुकढुकी, कसलाई सम्झने होला यो स्वार्थी संसारमा, कसलाई सम्झने होला, घाम हेर्छु बोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो सानो कहाँ छौ कहाँ खोज्ने होला, गरेकी छु कि तिम्रै यादले चल्छ यो ढुकढुकी, कसलाई सम्झने होला यो स्वार्थी संसारमा, कसलाई सम्झने होला, घाम हेर्छु बोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो सानो कहाँ छौ कहाँ खोज्ने होला, कसलाई सम्झने होला यो स्वार्थी संसारमा, कसलाई सम्झने होला, घाम हेर्छु बोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो सानो कहाँ छौ कहाँ खोज्ने होला, मेरो सानो कहाँ छौ कहाँ खोज्ने होला। हजुर, यति नै।
सावित्राजी, निकै पुरानो लोकभाका गुनगुनाउनु भएको छ, निकै खुसी लाग्यो कार्यक्रममा आउनुभयो।
हजुर।
तपाईँका आफन्तजनलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ है, सन्देश दिन सक्नुहुन्छ।
हजुर हजुर हजुर, मेरो बेलखैरामा रहनुहुने मेरो मम्मी, अन्तिवारी 4 नम्बर तेरेमनगरमा बस्नुहुने मेरो ठुली आमा हुनुहुन्छ, अनि मेरो माइती परिवार अर्घाखाँचीमा बस्नुहुने मेरो माइती परिवार, यहाँ सँगै बस्नुहुने मेरो हस्बेन्ड दिदी बिनाजु, यहाँ बस्नुहुने आफन्तजनहरू र मलाई चिन्नुहुने सावित्रा बेलबासे भनेर चिन्नुहुने सम्पूर्णलाई सुनाउन चाहन्छु। यो कार्यक्रम जो जसले सुन्दै हुनुहुन्छ, सुनेर बस्नुभएको छ, सम्पूर्णलाई सम्झन चाहन्छु धेरै धेरै।
एकदमै सावित्राजी, त्यहाँ रहनुहुने तपाईँका आफन्तजन, तपाईँको परिवारलाई पनि हाम्रो चाहिँ मनदेखि नै सम्झना छ, हामी पनि सम्झिरहेका छौँ। नमस्कार छ, यो पनि सुनाइदिनुहोला। र कार्यक्रममा आउनुभयो, निकै टाढाबाट भएर पनि हामीलाई चाहिँ निकै माया गर्नुभएको छ।
हजुर हजुर।
यो माया सदैव रहनेछ यही आशा र विश्वासका साथ अहिले पनि छोड्छौँ। नमस्कार।
हजुर नमस्कार।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा फिनल्यान्डबाट सावित्रा बेलबासेजी आउनुभएको थियो। एउटा लोकभाका गुनगुनाएर गइसक्नु भएको छ। अर्को साथी हुनुहुन्छ टेलिफोन सम्पर्कमा, आउनुहोस्, उहाँलाई स्वागत गर्छु। हेलो हजुर नमस्कार।
हजुर नमस्ते,
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म त्रिपाल नगरदेखि तुलाराम केसी।
तुलारामजी, के छ हाल खबर?
ठिक छ हजुर, अनि तपाईँहरूको खबर के छ होला?
एकदमै ठिक छ, हामी पनि ठिकठाक छौँ। नयाँ ताजा केही छ भने सुनाउनुहोस्।
होइन, ठिकै छ अरू।
कार्यक्रम सुनिरहनु भएको छ? टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो तुलाराम केसीजी हुनुहुन्थ्यो, उहाँसँग हाम्रो चाहिँ सम्पर्क विच्छेद भइसकेको छ। तुलारामजी, के कारणले चाहिँ सम्पर्क विच्छेद भयो यो चाहिँ हामीले जान्न सकेनौँ। नेटवर्क समस्या हो भने चाहिँ तपाईँले फेरि सम्पर्क गर्नुहोला, यो आग्रह गरेँ। र तपाईँ सम्पूर्ण साथीहरूलाई पनि आग्रह गर्दछु, तपाईँभित्र रहेका कलाकारलाई प्रस्फुटन गराउन चाहनुहुन्छ र विजेताको भागीदार बन्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 को बाटो भएर आउन सक्नुहुन्छ। यति बेला हुनुहुन्छ कोही साथी टेलिफोन सम्पर्कमा, आउनुहोस्, उहाँलाई स्वागत गर्छु। हेलो हजुर नमस्कार।
हेलो।
हजुर नमस्कार।
हजुर नमस्कार हजुर।
को बोल्नुभयो, कहाँबाट?
हजुर बालापुर हल्लानगरदेखि हस्तबहादुर परियार बोलेको हजुर।
हस्तबहादुरजी, के छ हाल खबर?
एकदम ठिक।
हजुर, अनि हजुरको सुनाउनुहोस्।
एकदमै ठिक छौँ हामी पनि। के छ हालमाल छ हल्लानगरतिरको?
हजुर हजुर,
हल्लानगरतिरको हालखबर के छ?
एकदम ठिक छ हजुर। अनि विजयनगरतिरको हालखबर सुनाउनुहोस् हजुरले। हल्लानगरतिर ठिकै छ भनौँ, पानी परिरहेको छ हल्का फुल्का, ठिकै छ भनौँ।
त्यस्तै त्यस्तै छ हाम्रोतिर पनि, विजयनगरतिर पनि यस्तै यस्तै छ, पानी हल्का हल्का परिराखेको छ, बर्खा लागिराखेको छ।
हजुर हजुर
रेडियो कार्यक्रम लोक सङ्गालो सुनिरहनु भएको छ?
हजुर हजुर, सुनिरहेको छु भनौँ।
कस्तो लागिरहेको छ हस्तबहादुरजी?
एकदमै ठिक छ, राम्रो छ हजुर। म भर्खरै रेडियो ट्युन गरेको, यसो कार्यक्रम आएर रहेछ, त्यही भएर यसो फोन हानेको, नम्बर लागिहाल्यो कि ठ्याक्कै।
एकदमै एकदमै तपाईँको आवाज पनि सुनिहाल्छौँ है, सुरु गर्न सक्नुहुन्छ।
हजुर हजुर, हस् हुन्छ। ए जन्मदिन साउने झरी, साउने झरी, मेरी सानो बसी छेउ के गरी, कहिले होला भेट, उस्तै छ कि पहिरोले बगायो बेसी खोला खेत, साउने झरी मेरी सानो बसी छेउ के गरी, कहिले होला भेट, उस्तै छ कि पहिरोले बगायो बेसी खोला खेत, उस्तै छ कि पहिरोले बगायो बेसी खोला खेत। हजुर, यति नै दादा।
हस्तबहादुरजी, निकै मिठो भाका गुनगुनाउनु भएको छ है, एकदमै खुसी लाग्यो कार्यक्रममा आउनुभयो।
हजुर हजुर
कार्यक्रम चाहिँ अन्तिमसम्म सुनिदिनु होला यो आग्रह गर्छु र अहिले पनि छोड्छौँ। नमस्कार।
हजुर, नमस्कार।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा हल्लानगरबाट नियमित श्रोता भन्नुपर्छ हस्तबहादुरजी हुनुहुन्थ्यो। निकै मिठो लोकभाका गुनगुनाएर गइसक्नु भएको छ। तपाईँ पनि आउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 को बाटो भएर आउन सक्नुहुन्छ। यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा आउनुहोस्, उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार।
हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म रामतीर्थ श्रीगङ्गादेखि अविरल विष्णु नेपाली।
तपाईँको नाम के भन्नुभयो?
अविरल विष्णु नेपाली।
अविरल बिसी भन्नुभयो है?
अविरल विष्णु नेपाली। विष्णु विष्णु।
विष्णु नेपाली।
हजुर।
विष्णुजी कुन ठाउँबाट भन्नुभयो?
रामतीदेखि।
अर्घाखाँचीमा रहेर के गर्नुहुन्छ विष्णुजीले?
घरै काम गर्ने बस्ने त्यही नै हो दाजु।
एकदमै कार्यक्रम सुनिरहनु भएको छ अहिले तपाईँले?
हजुर हजुर।
कस्तो लागिरहेको छ विष्णुजी?
एकदम राम्रो लागिरहेको छ।
हामी पहिलोचोटि कुरा गरिरहेका छौँ कि यसभन्दा अगाडि पनि कुरा भएको थियो?
नै पहिलोचोटि हो
पहिलोचोटि हो है। तपाईँले प्रोग्राम पहिलोपटक सुन्नुभएको हो?
हजुर।
कार्यक्रम चाहिँ पहिलोपटक सुन्नुभएको हो?
पहिलोपल्ट सुनेको, फोन पनि पहिलोपल्टै गरेको है।
एकदमै। कार्यक्रमको नियमबारे त तपाईँलाई थाहा छ नि है, लोकभाका गुनगुनाउनु पर्ने हुन्छ। यदि तपाईँ चाहिँ उत्कृष्ट लोकभाका गाउनुभयो भने गोला प्रथाद्वारा तपाईँलाई चाहिँ विजेता घोषणा गर्नेछौँ, यदि उत्कृष्ट हुनुभयो भने। तपाईँको आवाज सुन्छौँ त्यसो भए।
एउटा आँखा नानी आउने बेला अर्को आँखाको तिर्छ, अर्को आँखाको चानी माया ठुली
विष्णुजी,
हजुर
निकै मिठो लोक भाका गुनगुनाउनु भएको छ। कार्यक्रम चाहिँ अन्तिमसम्म सुन्नुहोला यो आग्रह गर्छु र अहिले पनि छोड्छौँ। नमस्कार।
नमस्कार।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा अर्घाखाँचीबाट विरल विष्णु नेपालीजी हुनुहुन्थ्यो। निकै मिठो लोक भाका गुनगुनाएर गइसक्नु भएको छ। प्रिय श्रोता साथी, हामी तपाईँलाई टेलिफोन सम्पर्कमा लिइरहेका छौँ। आज हामी शनिबारे बसाइमा छौँ। तपाईँभित्र रहेका कलाकारलाई प्रस्फुटन गराउने प्रयास गरिरहेका छौँ। टेलिफोन सम्पर्कमा हुनुहुन्छ कोही, उहाँलाई स्वागत गर्छु यति बेला। हेलो, हजुर नमस्कार।
हेलो नमस्कार।
तपाईँ रेडियो नजिकै हुनुहुन्छ, अलिकति टाढा गइदिनुहोस् है।
हुन्छ।
टाढा गइदिनु भयो।
हजुर।
को बोल्नुभयो, कहाँबाट?
महाराजगञ्जबाट मिन्की गोडिया।
महाराजगञ्जबाट भन्नुभयो है। हेलो हेलो,
हजुर हेलो।
महाराजगञ्जबाट भन्नुभयो।
हजुर।
तपाईँको शुभ नाम?
मेरो नाम मिन्की गोडिया।
मिन्की कोरी भन्नुभयो।
गोडिया सर।
तपाईँको चाहिँ निकनेम चाहिँ मलाई अलि सुन्न गाह्रो भयो।
गोडिया।
गोरिया।
हजुर।
मिन्कीजी,
हजुर।
महाराजगञ्जमा रहेर के गर्नुहुन्छ?
अहिले त केही पनि छैन दाजु, यत्तिकै बसी बसाइ छ।
बसी बसाउ छ, लकडाउन छ क्यारे है।
हजुर।
अनि कार्यक्रम पहिलोपटक सुन्नुभएको हो कि यसभन्दा पहिले पनि सुन्नुहुन्थ्यो?
म पहिला पनि सुनेको थिएँ, अनि फोन चाहिँ
फोन चाहिँ पहिलोपटक गर्नुभएको छ। कार्यक्रम कस्तो लागिरहेको छ?
हजुर। रमाइलो ठिकै छ, राम्रै छ भनौँ।
आज चाहिँ लोकभाका गाउनुपर्ने हुन्छ, त्यो त तपाईँलाई थाहा छ नि है।
हजुर।
एकदमै तपाईँको आवाज सुन्छौँ, म आतुर छु तपाईँको आवाज सुन्न।
हुन्छ, ल म सुरु गर्छु है त।
एकदमै।
ए जुन फुल टिप्छु उही फुलमा काँडा छ, उही फुलमा काँडा छ, आफ्नो मान्छे नौ डाँडा टाढा छ, सरर हावा खाँदैछु, घात गरी बिर्सेर जानेलाई मैले पनि भुल्दै जाँदैछु, उही फुलमा काँडा छ, फुलमा काँडा छ, आफ्नो मान्छे नौ डाँडा टाढा छ, सरर हावा खाँदैछु, घात गरी बिर्सेर जानेलाई मैले पनि भुल्दै जाँदैछु, घात गरी बिर्सेर जानेलाई मैले पनि भुल्दै जाँदैछु। हस्, यति नै दाइ।
मिन्कीजी, निकै मिठो लोक भाका गुनगुनाउनु भएको छ, निकै खुसी लाग्यो।
हजुर।
पहिलोपटक कार्यक्रममा आउनु भएको छ। आगामी कार्यक्रममा पनि हामीलाई माया गरिदिनु होला यो आग्रह गर्छु र कार्यक्रम अन्तिमसम्म सुन्नुहोला यो पनि आग्रह गर्दै अहिले पनि छोड्छौँ।
हस्, हुन्छ,
नमस्कार।
नमस्कार।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा महाराजगञ्जबाट मिन्की गोइयाजी हुनुहुन्थ्यो। निकै मिठो लोक भाका गुनगुनाएर गइसक्नु भएको छ। तपाईँको पालो आएको छ, तपाईँ आउन सक्नुहुन्छ 98129383को बाटो भएर। यति बेला हुनुहुन्छ कोही टेलिफोन सम्पर्कमा। हेलो, हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म उमेश हो।
के भन्नुभयो?
म उमेश मगर हो।
उमेशजी, के छ हालखबर?
ठिकै छ, हजुर सुनाउनु।
एकदमै ठिक छौँ हामी पनि। खडैचातिर नजिकै छौँ क्यारे है, सन्चै आरामै हुनुहुन्छ?
हजुर ठिकै छु, हजुरलाई कस्तो छ?
एकदमै ठिक छौँ हामी पनि। खेत रोपेर सक्नुभयो उमेशजी?
नै अझै सुरु गरेको छैन, अब सुरु गर्नु पर्ला भनेको।
अब चाहिँ पानी आयो भने सुरु गर्नुहुन्छ।
हजुर।
एकदमै। कार्यक्रम सुनिरहनु भएको छ क्यारे है?
हजुर हजुर।
तपाईँको आवाज सुन्छौँ, सुरु गर्न सक्नुहुन्छ।
ए आज पनि
कुन देशको कुन ठाउँमा भए विपत्ता, कुन देशको कुन ठाउँमा भए विपत्ता। हजुर
उमेशजी,
हजुर
निकै मिठो छोटो मिठो लोकभाका गुनगुनाउनु भएको छ। कस्तो गाए जस्तो लाग्छ तपाईँलाई?
हजुर,
कस्तो गाए जस्तो लागिरहेको छ तपाईँलाई?
ठिकै भनौँ।
ठिकै भनौँ। शब्द चाहिँ आफ्नै हो तपाईँको?
नै होइन, यो पुरानो दिना कुमार दिदीको गीत हो, पुरानो गीत हो।
निकै पुरानो लोकभाका हो, मैले चाहिँ सुनेको रहेनछु है।
हजुर
लोकभाका गुनगुनाउनु भएको छ, निकै खुसी लाग्यो। कार्यक्रम अन्तिमसम्म सुन्नुहोला। कार्यक्रममा आउनुभयो यसमा पनि तपाईँलाई धन्यवाद दिँदै अहिले पनि छोड्छौँ। नमस्कार।
हजुर, नमस्ते भाइ।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा खडैजाबाट उमेश मगरजी हुनुहुन्थ्यो। निकै मिठो लोकभाका गुनगुनाएर गइसक्नु भएको छ। नियमित श्रोता पनि भन्नुपर्छ उहाँलाई। मिठो लोकभाका गुनगुनाउनु भएको छ। तपाईँ पनि आउन चाहनुहुन्छ र आफूभित्र रहेको कलाकलालाई प्रस्फुटन गराउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 को बाटो भएर आउन सक्नुहुन्छ। यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा, आउनुहोस्, उहाँलाई स्वागत गर्छु। हेलो, हजुर नमस्कार। हेलो, नमस्कार, को बोल्नुभयो, कहाँबाट?
नमस्कार। नमस्कार।
कहाँबाट बोल्नुभयो?
हजुर, म फिनल्यान्डबाट सीता खराल।
कहाँ? फिनल्यान्डबाट सीता खराल भन्नुभयो है।
हजुर,
सीताजी फिनल्यान्डमा रहेर के गर्नुहुन्छ? कामको सिलसिलामा जानुभएको हो कि अरू केही
म यत्तिकै बस्ने, काम गर्ने, बालबच्चा हेर्ने छ।
कामको सिलसिलामा हो है?
हजुर हजुर
फिनल्यान्डबाटै साथीले फोन गर्नुभएको थियो, सावित्रा बेलबासीजीले फोन गर्नुभएको थियो है भर्खर हामीलाई। उहाँलाई चिन्नुहुन्छ?
हजुर, चिन्छु,
साथी साथी हो जस्तो लागिरह्यो।
मेरो बुहारी पर्छिन्, हामी सँगै बस्छौँ अनि फोन हाल्नु।
एकदम एकदमै खुसी लाग्यो, निकै खुसी लाग्यो मलाई चाहिँ यसरी सम्झिनु भएकोमा। आज चाहिँ शनिबारे बसाइमा छु, नियम चाहिँ तपाईँलाई चाहिँ बुहारीले सम्झाइदिनु भयो होला पक्कै पनि।
हजुर, मलाई थाहा थिएन विजयनगर एफएम त मेरो आफ्नो एफएममा म सुनिरहेको छु, तर त्यति यो कार्यक्रम आउँछ भन्ने चाहिँ त्यति थाहा थिएन, हिजो थाहा रहेछ। अनि त्यतिकै बोल्नु पऱ्यो, आफ्नो गाउँ सम्झिनु पऱ्यो भनेर।
तपाईँको घर चाहिँ यता नेपालमा कता?
मेरो चाहिँ विजयनगर नै हो, तर अब अहिले विजयनगर गाउँपालिका रहेछ होइन, विजयनगर भट्टी 4 नम्बर नजिकै, लामिछाने भन्नुहुन्छ मेरो हजुरबुवालाई।
एकदम एकदमै 4 नम्बर नजिकै हो। ए ए एकदमै निकै खुसी लाग्यो चाहिँ।
गोकर्ण सापकोटाको घरको नजिकै पर्छ।
हो, एकदमै खुसी लाग्यो सीताजी, हामीलाई चाहिँ सम्पर्क गर्नुभएको छ। यो खुसी चाहिँ हामीले चाहिँ थेग्न सकिरहेका छैनौँ है। यो तपाईँहरूको माया सदैव रहिरहनेछ, हामीले यही आशा गर्छौँ र तपाईँको आवाज सुन्छौँ, तपाईँको आवाज सुन्न म आतुर छु।
राम्रो आवाज
तपाईँको चाहिँ लोकभाका गुनगुनाउन सक्नुहुन्छ, हामी चाहिँ तपाईँको त्यो लोकभाका सुन्न आतुर छौँ भने।
ल हुन्छ, म त्यति धेरै राम्रो त आउन, त्यही पनि थोरै गाउने प्रयास गर्छु।
एकदमै एकदमै सुरु गर्न सक्नुहुन्छ।
यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फेरिको अनि हावा एसीको, तिर्सना मेट्दैन गाउँ बेसीको, किन्न त पाइन्छ पानी फेरिको अनि हावा एसीको, तिर्सना मेटिँदैन गाउँ बेसीको, ठुला ठुला समुद्र छन् खोजे भेटिँदैन, ठुला ठुला समुद्र छन् खोजे मेटिँदैन, फुलको पानी पिए जस्तो तिर्खा मेटिँदैन। यति मलाई आउँदैन, यतिको प्रयास मात्रै
सीताजी निकै मिठो चाहिँ लोकभाका चाहिँ थियो, एकदमै परदेशीको पीडा बोलको चाहिँ लोकभाका थियो। गुनगुनाउनु भएको छ आवाजमा, निकै खुसी लाग्यो। कार्यक्रममा आउनुभयो, एकदमै खुसी छौँ। यो माया सदैव रहिरहनेछ।
थोरै सम्झिन पाउँछु होला।
एकदमै एकदमै सम्झिन सक्नुहुन्छ तपाईँको आफन्तजनलाई।
हजुर, ल म खँडैकामा बस्ने मेरो सानीमा जानकी अधिकारी लगायत सम्पूर्ण खँडैकावासी अनि विजयनगर गाउँपालिकामा बस्ने मेरो आमा योगमाया गैरे लगायत गोविन्द सापकोटा, अर्जुन सापकोटा र मेरो सम्पूर्ण इष्टमित्रहरूलाई दिन चाहन्छु।
तपाईँका इष्टमित्र
सम्पूर्ण हजुरहरूलाई पनि है।
एकदमै खुसी लाग्यो। हामी पनि तपाईँहरूलाई सम्झना बाँडिरहेका छौँ। यो माया हामीलाई चाहिँ तपाईँहरूले दिइरहनु भएको छ, यो सदैव रहिरहनेछ, यही आशाका साथ अहिले भने छुट्छौँ। नमस्कार।
हजुर नमस्कार।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा फिनल्यान्डबाट हुनुहुन्थ्यो सीता खरालजी आउनुभएको थियो। कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु यति बेला। हेलो हजुर नमस्कार। हेलो
हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म शिवपुरदेखि सीता मरासिनी।
के भन्नुभयो नाम?
शिवपुरदेखि सीता मरासिनी।
सीताजी के छ हालखबर?
एकदम ठिकठाक छ, हजुरहरूको के छ?
एकदमै ठिक छौँ हामी पनि। हामी चाहिँ निकै समयपछि बोल्दैछौँ जस्तो लागिराखेको छ।
म पहिलोचोटि हो नि त।
पहिलोचोटि फोन गर्नुभएको छ है?
हजुर।
मैले यस अगाडि पनि तपाईँसँग बोले जस्तो अनुभव गरिराखेको थिएँ।
होइन, पहिलोचोटि हो।
सीताजी हुनुहुन्थ्यो चाहिँ शिवपुरबाटै हुनुहुन्थ्यो, नाम चाहिँ उस्तै उस्तै लाग्यो त्यही भएर। अनि कार्यक्रम सुनिरहनु भएको छ सीताजी,
होइन। हजुर, सुनिरहेको छु।
कस्तो लागिराखेको छ?
एकदम राम्रो अनि रमाइलो।
राम्रो रमाइलो लागिराखेको छ। पहिलो पटक फोन गर्नु भएको छ, यसभन्दा अगाडि पनि सुन्नुहुन्थ्यो कार्यक्रम?
कार्यक्रम त सुनिरहेको थिएँ है, यसो समय फुर्सद हुँदाखेरि फोन चाहिँ पहिलोपटक गरेको।
कार्यक्रमको नियमबारे त थाहा छ नि तपाईँलाई है?
हजुर, थाहा छ।
तपाईँको आवाज सुन्छौँ, लोकभाका गुनगुनाउन सक्नुहुन्छ।
आयो सधैँ सान्त्वना सानो आए नौली डोलीमा सानो लिनलाई सम्झी मन रोयो, ए सम्झे मेरो मायालु अन्तिम भेट भयो। हजुर।
सीताजी निकै मिठो लोकभाका गुनगुनाउनु भएको छ।
हजुर।
कार्यक्रम अन्तिमसम्म सुन्नुहोला, तपाईँ पनि विजेताको भागीदार बन्नुभएको छ, यो चाहिँ अवसर पाउनु भएको छ तपाईँले पनि। कार्यक्रम अन्तिमसम्म सुन्नुहोला भन्दै अहिले पनि छुट्छौँ। नमस्कार।
नमस्कार।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा शिवपुरबाट सीता मरासिनीजी हुनुहुन्थ्यो, लोकभाका गुनगुनाएर गइसक्नु भएको छ। अब एकजना साथीलाई मात्र लिन्छौँ टेलिफोन सम्पर्कमा, कोही हुनुहुन्छ उहाँलाई स्वागत गर्छु। हेलो हजुर नमस्कार। हेलो
हजुर नमस्ते,
नमस्कार, को बोल्नुभयो, कहाँबाट यति ऊर्जाका साथ?
म प्युठानबाट पुष्पा मगर।
पुष्पाजी के छ हालखबर?
हजुर, हालखबर चाहिँ ठिकै छ भनौँ न है। अनि तपाईँहरूको के कस्तो छ?
एकदमै ठिकठाक छौँ हामी पनि, तपाईँहरूको साथ छ, सहयोग छ, एकदमै खुसी छौँ।
हजुर
कार्यक्रम सुनिरहनु भएको छ पुष्पाजी?
हजुर,
कार्यक्रम सुनिरहनु भएको छ?
नै म सुनेको चाहिँ छैन है, कार्यक्रम आउँछ भन्ने थाहा थियो अनि त्यसैले फोन गरेको।
कार्यक्रममा चाहिँ अनुमानित तरिकाले फोन हान्नुभयो, फोन लागिहाल्यो है।
हजुर,
एकदमै खुसी लागेको छ पुष्पाजी, कार्यक्रममा सहभागिता जनाउनु भएको छ। तपाईँको ढिला नगरी आवाज सुन्छौँ है, लोकभाका गुनगुनाउन सक्नुहुन्छ,
हस् हुन्छ।
सुरु गर्नुहोस्।
तिमी कृष्ण म तिम्री राधा हो, तिमी मेरो
पुष्पाजी, निकै मिठो लोक भाका गुनगुनाउनु भएको छ। कार्यक्रममा आउनुभयो, खुसी लाग्यो। आगामी कार्यक्रममा पनि आउने प्रयास गर्नुहोला, यो आग्रह गर्छु र कार्यक्रम अन्तिमसम्म सुन्नुहोला भन्दै अहिले पनि छुट्छौँ। नमस्कार।
नमस्ते, बाई।
यति बेला हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा प्युठानबाट पुष्पा मगरजी हुनुहुन्थ्यो। तपाईँ सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जमा कार्यक्रम लोक सङ्गालो सुनिरहनु भएको छ। अब भने हामी तपाईँलाई टेलिफोन सम्पर्कमा लिन सक्दैनौँ। एउटा साङ्गीतिक आवाज राख्छु, त्यसपछि विजेता को हुनुभयो गोला प्रथाद्वारा म लिएर आउनेछु। रेडियोसँगै रहनुहोला।
सुर सङ्गीत सोलुसन प्रालीको प्रस्तुति।
यो मिठो लोक भाकापछि तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम लोक सङ्गालोमा। प्रिय श्रोता मित्र, तपाईँ भर्खर मात्र रेडियो खोल्नु भएको छ भने यति बेला तपाईँ नेपाली लोकगीत सङ्गीतको संरक्षण र सम्वर्धनको प्रयास स्वरूप सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जले उत्पादन तथा प्रसारण गरिरहेको कार्यक्रम लोक सङ्गालो सुनिरहनु भएको छ। आज शनिबार तपाईँ लाई चाहिँ हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा लिएका थियौँ। धेरै साथीहरू आउनुभएको थियो। वीरेन्द्र गिरी हुनुहुन्थ्यो तौलिहवाबाट, सावित्रा बिलवासी हुनुहुन्थ्यो फिनल्यान्डबाट, तुलाराम केसी हुनुहुन्थ्यो त्रिपालनगरबाट, हस्तबहादुर जी हुनुहुन्थ्यो हल्लानगरबाट, अविरल विष्णु नेपाली हुनुहुन्थ्यो अर्घाखाँचीबाट, मिन्की गोरिया हुनुहुन्थ्यो महाराजगञ्जबाट, उमेश मगरजी हुनुहुन्थ्यो खडैचाबाट, त्यस्तै सीता खरालजी हुनुहुन्थ्यो फिनल्यान्डबाट, सीता मरासिनी हुनुहुन्थ्यो शिवपुरबाट र पुष्पा मगर हुनुहुन्थ्यो प्युठानबाट। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा आउनुभयो, खुसी लाग्यो। आगामी कार्यक्रममा पनि तपाईँहरूको सहभागिता रहनेछ, यो आशा र विश्वास लिएको छु मैले। यति बेला विजेताको नाम लिन्छु। गोला प्रथाद्वारा एकजना विजेता हुनुभएको छ, उहाँको नाम लिनुपर्छ। खडैचाका मित्र हुनुहुन्छ उमेश मगरजी, तपाईँलाई बधाई छ।
Congratulations.
उमेशजी, तपाईँलाई चाहिँ बधाई दिँदै कार्यक्रममा आउनुभयो, खुसी लाग्यो। यो साथ तपाईँलाई चाहिँ बधाई पनि दिन चाहन्छु। एकदमै निकै चाहिँ मिठो लोक भाका गुनगुनाउनु भएको थियो। निकै मिठो स्वर पनि छ तपाईँको। एकदमै खुसी लाग्यो कार्यक्रममा आउनुभयो। तपाईँको नम्बर चाहिँ उपलब्ध गराइदिनु होला, यो आग्रह गर्छु। कार्यक्रम सकिसकेपछि हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 चाहिँ सम्पर्क गरिदिनु होला। प्रिय श्रोता साथी, अब भने म कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। छुट्टिनुभन्दा पहिले यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण लोकपारकी मनहरूमा विशेष धन्यवाद दिन चाहेँ र यो बन्द कोठाको मेरो आवाज तपाईँको घरको रेडियो सेटसम्म पुर्याउन हरपल लागिरहनुभएका मित्र घनश्यामजीलाई पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रममा सहभागिता हुनुहुने सम्पूर्ण श्रोता साथीहरूमा पनि धेरै धेरै धन्यवाद छ। फोन ट्राई गर्नुभयो लागेन, तपाईँलाई पनि धन्यवाद। अर्को पटक अवश्य लाग्नेछ यो विश्वास दिलाउँछु। यस्तै कार्यक्रममा आएर आफ्नो उत्कृष्ट प्रतिभा प्रस्तुत गर्नुहुने विजेता हुनुहुने साथीलाई पनि बधाई छ। कार्यक्रम सकिसकेपछि आफ्नो नम्बर उपलब्ध गराइदिन आग्रह गर्दछु।
श्रोता साथी, कार्यक्रम सुनिरहँदा तपाईँलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक सङ्गालो, सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्ज, विजयनगर गाउँपालिका 6 खडैचा, कपिलवस्तु। त्यस्तै हाम्रो इमेल ठेगाना छ radiovijaynagar@gmail.com। त्यस्तै तपाईँले हामीलाई फोन गरेर फोन मार्फत पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसका लागि तपाईँले हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 र 9864579769 मा फोन गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। यिनी ठेगानामा सम्पर्क गरी सुझाव सल्लाह दिन नभुल्नुहोला भन्दै भोलि आइतबार पुनः उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु, बिदा हुने अनुमति चाहन्छु। तपाईँको बाँकी पल सङ्गीतमय रहोस्। नमस्कार, जय गीत, जय सङ्गीत।